एक जोडीले भागेर विवाह गरेको विषयलाई लिएर मंगलबार दिनभर तनावग्रस्त बनेको नवलपरासी अन्तत यति बेला सहमतिमा जुटेको छ। झडपमा उत्रेका दुवै पक्ष, केटा पक्ष र केटी पक्ष प्रशासनमा गएर यति बेला विवाह सहमति भएसँगै यति बेला शव उठाएको छ। तनावग्रस्त बनेको नवलपरासी पश्चिमको घटनामा सम्बन्धमा यति बेला दुई पक्षबीच सहमति भएर परिवारले शव बुझेको हो। नवलपरासी पश्चिममा प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले प्रशासनमा यति बेला झडप गर्ने पक्षबीच सहमति टुङ्ग्याएर शव समेत यति बेला परिवारलाई जिम्मा लगाएको बताएको हो। अहिले नवलपरासी प्रहरीको हिरासतमा 6 जना छन् भने घटनाको विषयमा सत्य तथ्य छानबिन गरेर निर्दोषलाई यति बेला बाहिर ल्याउने तयारी भइरहेको बताएका छन्। उनीहरूलाई छाड्नलाई सहमति पत्र समेत उल्लेख भएको बताइएको छ। सामाजिक सद्भावना बिग्रिन नदिने भन्दै यति बेला सबै पक्षबाट एकजुट भएर काम गर्नुपर्ने उनीहरूको तर्क समेत रहेको छ भने प्रहरीले मिलापत्र समेत गराएका छन्। केटीका दाईले यति बेला किप भ्यानलाई ठक्कर दिएर दुईजनालाई घाइते समेत गराएका थिए भने तीमध्ये एकजनाको यति बेला मृत्यु भएको छ भने एकजनाको उपचार भइरहेको छ। त्यसपछि केटा पक्षले केटी पक्षको दाईको कबाड पसलमा आगजनी गरेको थियो भने आगजनीमा पर्न लागेका एक व्यक्तिलाई उद्धार गरेर लैजाने क्रममा इलाका प्रहरी कार्यालयका यति बेला एउटा भ्यान समेत जलाएको छ। तनावग्रस्त बनेको नवलपरासीको पश्चिमको घटनालाई यति बेला दुई सम्बन्धबीच सहमति गराएपछि अन्तत परिवारले भने सब बुझेको छ। एक जोडीले भागेर विवाह गरेको विषयलाई लिएर मंगलबार दिनभर तनावग्रस्त बनेको नवलपरासी पश्चिमको घटनामा सम्बन्धलाई लिएर यति बेला दुई पक्षबीच सहमति अन्तत भएको छ। झडपमा उत्रिएका दुवै पक्ष केटा र केटी पक्षले यति बेला प्रशासनमा आएर आफ्नो ढङ्गबाट समस्या राखेपछि अन्तत यसलाई सहमतिमा अगाडि बढाएको प्रहरीले जनाएको छ। नवलपरासी पश्चिमका प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले प्रशासनमा झडप गर्ने पक्षबीच सहमति टुङ्गो लागेपछि अन्तत सब बुझेको बताएको छ। प्रशासनमा यति बेला उनीहरूले सहमति भइसकेपछि त्यसपछि सब बुझेर दाह संस्कारको लागि समेत लगिसकेको बताएको छ। अहिले नवलपरासी प्रहरीको हिरासतमा 6 जना यति बेला पक्राउ परेर अनुसन्धान भइरहेको छ। घटनाको विषयमा सत्य तथ्य छानबिन गरेर निर्दोष देखाइने बताएको छ भने उनीहरूलाई छाड्ने बारे यति बेला सहमति पत्र समेत उल्लेख भएको छ। घटनाको अनुसन्धान गरेर दोषीमाथि कडा कारबाही गर्नुपर्ने, पीडित परिवारलाई राहत उपलब्ध गराउनु पर्नेमा सहमति पत्रमा उल्लेख गरेको रेग्मीले जानकारी दिनुभएको छ। सामाजिक सद्भावना बिग्रिन नदिनको लागि यति बेला सबै पक्षबाट एकजुट भएर काम गर्ने र शान्ति सुरक्षा मजबुत गराउनको लागिलाई पनि यो विषयमा मध्यस्थतापूर्ण भूमिका खेलेको बताएको छ। सहमति पत्रमा उल्लेख गरिएको अनुसार सहमति पत्र भइसकेपछि सहमति भइसकेपछि केटीको दाजुले चलाएको भ्यानको ठक्करबाट मृत्यु भएका विजय धवालको शव परिवारलाई यति बेला बुझाएर दाह संस्कारको लागि लगिएको छ। नवलपरासीको पश्चिम फालिदानन्द गाउँपालिका 3 बेलासीपुरकी साहना खातुन र सोही ठाउँका युवा डाक्टर धोबी बीचको प्रेम सम्बन्ध र विवाहले निम्त्याएको आक्रोशको कारण मंगलबार ज्यान जाने समेत घटना घटेको थियो। धोबीले खातुनलाई यति बेला भगाएर विवाह गरेपछि केटा र केटी पक्ष बीचको करिब 2 महिनादेखि विवाद हुँदै आइरहेको थियो। एक प्रहरीले हामीलाई दिएको जानकारी अनुसार मान्ने हो भने सोमबार मात्र केटी पक्षले केटाको भाइलाई हाम्रो छोरी कहाँ बेपत्ता पारिस भन्दै कुटपिट गरेको थियो। आफ्नो मान्छे कुटपिटपछि त्यहाँको बदला लिने भन्दै केटा पक्षका मान्छेहरूले केटीको घर पुगेको थियो भने त्यही बेला झडप भएको प्रहरीले जनाएको छ। केटीका दाईले पिकअप भ्यानले ठक्कर दिएर दुईजनालाई घाइते बनाएको थियो भने घाइतेमध्ये एकजनाको मृत्यु भइसकेको छ। गाडीको ठक्करबाट घाइते भएका अर्का व्यक्ति वैद्यनाथ लैनाको उपचार भइरहेको थियो। त्यसपछि केटा पक्षले केटीको दाईको कबाड पसलमा आगजनी गरेको थियो भने त्यही आगजनीमा पर्न लागेका एक व्यक्तिलाई उद्धार गरेर प्रहरीले सुरक्षित ठाउँमा लैजाने क्रममा इलाका प्रहरी कार्यालय महेशपुरको बा 1 ज 7448 नम्बरको भ्यान नै जलाएको थियो।